अब साथीहरू म चाहिँ कता लाग्यो फेरि देख्दैन कि क्या हो मलाई क्यामेराले। ल अब चाहिँ कहाँ लाग्नुपर्छ भन्दाखेरि चाहिँ झोलुङ्गे पुलतर्फ लाग्नुपर्छ। म चाहिँ यति बेला ट्याक्क लाएर तपाईँको यो चाहिँ कालीगण्डकी रानीमहलको छेउबाट अब म लाग्दैछु झोलुङ्गे पुलतर्फ। यदि हजुरहरूलाई झोलुङ्गे पुल यताबाट माथिबाट रहेछ नि त गतरी बाटो कहाँ अप्ठ्यारो अप्ठ्यारो गइरहेको। गर्मी मान्छेलाई गर्मी भयो भने चाहिँ सोच्ने शक्ति हराउँछ कि क्या हो। अब यस्तो राम्रो बाटो हुँदाहुँदै म चाहिँ गइरहेछु कहाँ भन्दाखेरि छेउ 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 कल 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 पानी पाल्पाबाट बगेर आउने पानी। ल देख्न सक्नुहुन्छ यता हाम्रो चाहिँ यो बराङ्दी खोलाबाट सर आएको पानी। यो चाहिँ फड्के पुल राख्नु भएको रहेछ। बर्खामा चाहिँ यसलाई सुइकाइदिन्छ कि जस्तो लाग्छ, किनभने बर्खामा चाहिँ यति जोड जाडले आउँछ। पुल जाने बाटो, वे टु ब्रिज, यहाँ देखिदिनु इन्डिकेट गर्नुभएको रहेछ है पुल जाने बाटो। आज चाहिँ म हजुरहरूलाई स्पेसल्ली मेरो कुनै पनि दुईवटा मध्ये कुनै पनि एउटा च्यानलमा जसमा राखे पनि सिर्फ और सिर्फ यो चाहिँ झोलुङ्गे पुल मात्रै हुन्छ। यदि झोलुङ्गे पुल यतैबाट झोलुङ्गे पुल जाने यतैबाट हजुर, ए दुई ठाउँबाटै गइन्छ। ल यतै अगाडिबाट जाउँ न, पछाडिबाट किन जाने, अगाडिबाटै जानु पर्यो। यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ। म चाहिँ यताबाट बाहिरबाट, ओहो यहाँ त झ्याम झ्याम जाल हान्दै हुनुहुन्छ त, जाल हान्दै हुनुहुन्छ त। माछा किन्न जानुपर्छ के हो? माछाको फेरि असाध्यै पारेको पऱ्यो, सोखिन पऱ्यो माछाको। माछा हान्नु जाल हान्नु भएको छ यता पारी, कालीगण्डकी उतापट्टि रहेछ फेरि, यता वारी भए चाहिँ सोध्नुहुन्थ्यो। यही झन्डैले 360 घुमिएन गाँठे। हो हो, झन्डैले 360 डिग्रीमा चाहिँ पछारिएर माछा पाडा पछारिएन। तर जे होस् आज यहीँ आइसकेपछि चाहिँ झोलुङ्गे पुलमा चाहिँ जानुपर्छ। आहा, यहाँ त शीतल आउने ठाउँ गजब रहेछ त। यहाँ चाहिँ स्टार्टिङमा एकपटक आएको थिएँ म, त्यसपछि आएको थिएन। तर जे होस् शीतल आनन्द रहेछ यहाँ चाहिँ। अब जाउँ झोलुङ्गे पुलतर्फ। झोलुङ्गे पुलमा फटाफट जानुपर्छ, किनभने मौसमले आज बहुत राम्रो साथ सपोर्ट दिएको हो। मौसमलाई चाहिँ मान्नै पर्छ। बर्खाको समय भए पनि धन्न पानी परेनन्। जे होस् पेट्रोलको जोगाड गरियो, बाइकमा चाहिँ मजाले पेट्रोल हालियो। अब चाहिँ पिर चिन्ता छैन, पिर चिन्ता छैन। यहाँ चाहिँ दोकान थियो पहिले हाम्रो छेमाको घर टङ्लेवा स्याङ्जामा जाँदाखेरि चाहिँ यहाँ आएर बस्थ्यौँ, चिया बिस्कुटहरू खान्थ्यौँ। यहाँको पुरानो याद छ यो दोकानको अनि यो चौपारीको पुरानो याद। त्यसले गर्दाखेरि एकछिन बसियो। अब झोलुङ्गे पुल एकदम नजिक आइपुगेको छ। चौतारी चाहिँ यो चौतारी हामी हिँडेर आउँदाखेरि चाहिँ अहिलेको जस्तो गाडी बाइक स्कुटीहरू त्यस्तो सजिलो कहाँ थियो र हाम्रो समय। अब पहिला पहिले बुढापाकाहरूले पुरानो कुरा सुनाउँदाखेरि चाहिँ कस्तो कस्तो लाग्थ्यो होला कि नहोला, यो बुढाबाजेहरूले गरेको कुरा जस्तो लाग्थ्यो। तर अहिले आफू त्यही स्टेजमा पुगेको जस्तो लाग्छ। ल फाइनल्ली झोलुङ्गे पुलमा आइयो। अहिले चाहिँ पाल्पा छु। अब पाल्पाबाट झोलुङ्गे पुलबाट बिस्तारै बिस्तारै म स्याङ्जातर्फ गइरहेको छु, स्याङ्जातर्फ। तर जे होस् अरू अरू ठाउँमा झोलुङ्गे पुलमा बाइकहरू लिएर गएको देख्छु होइन, त्यस्तो चाहिँ यहाँ नहोस्। हुन त यहाँ पक्की पुल व्यवस्थापन गरिएको छ, त्यसले गर्दाखेरि पनि यो झोलुङ्गे पुलमा बाइक अथवा स्कुटीहरू ल्याउनु पर्ने आवश्यकता पनि मैले देख्दिनँ। आहा, क्या शीतल आनन्द आयो। अघिको त्यो त्यहाँको पक्की पुलभन्दा देख्न सक्नुहुन्छ भिडियोमा, त्यो पक्की पुल त्यहाँभन्दा यहाँ शीतल आयो। त्यो अझै तल छ नि त। यो झोलुङ्गे पुल चाहिँ निकै हाइटमा छ, त्यहाँभन्दा लगभग लगभग रानी महल चाहिँ होइन हाराहारी जस्तो, तर त्यो अझै हाइटमा छ होला, अझै माथि छ होला। आज चाहिँ रानीमहलमा आउनुहुने सम्पूर्णलाई चाहिँ आज बहुत जोखिम यात्रा गऱ्यौँ। अघि पनि मैले भनिहालेँ, यो हात्ती ढुङ्गादेखि तल सायद एक्ज्याक्टली थाहा भएन, उहाँहरूले चाहिँ रोड मर्मत हुँदैछ भनेर लेख्नु भएको थियो। हुन त आज फर्केर जाउँ कि जस्तो पनि लागेको थियो, आउनुको लागि चाहिँ कति पनि मनले मानेको थिएन, तर पनि मनले नमानी नमानी पनि आज आइयो, आज त्यसरी आइयो, जोखिम मोलेर आइयो त हजुरहरूलाई होइन। यसरी मजाले यो झोलुङ्गे पुलको भिडियो बनाएर देखाइरहेको छु। हुन त झोलुङ्गे पुलको कतिपय दाजुभाइ दिदीबहिनीहरूले दैनिक आवत जावत गर्नुहुन्छ होला यो पुलबाट होइन, तर कतिपयलाई त थाहा छैन नि त झोलुङ्गे पुलको टाढा यो क्षेत्रबाट अन्यत्र कुनै टाढा टाढा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त यसको बारेमा थाहा छैन। त्यसले गर्दाखेरि पनि मैले आज बनाएको भिडियो चाहिँ हजुरहरूलाई चाहिँ एकदम बेग्लै रमाइलो, बेग्लै आनन्द दिनेछ जस्तो लाग्छ। यहाँबाट देखिने त्यो कुहिरे भिर हो कि कसो हो? एक मिनट है, ऊ त्यहाँको चाहिँ कुहिरे भिर हो कि जस्तो लाग्छ, तर एक्ज्याक्टली थाहा भएन है हो कि होइन। कुहिरे भिर एक्ज्याक्टली थाहा भएन हो कि होइन, हो जस्तो पनि लाग्छ। त्यहाँ माथि धेरै माथिबाट चाहिँ मैले रानीमहल, हुन त रानीमहल अलिकति खोजमा छ होइन, भन्नाले यस्तो यो पहाडको बेसमा छ, तल उसमा छ, त्यसले गर्दाखेरि पनि कुहिरे भिरबाट चाहिँ रानीमहल राम्रोसँग नदेखिएको जस्तो लागेको थियो मलाई। कालीगण्डकी त देखिन्छ होइन, यो त अब धेरै टाढाबाट बगेर आएको नदी हो, यहाँ चाहिँ नदेखिने कुरो भएन। तर जे होस्, यो झोलुङ्गे पुलमा चाहिँ हिँड्न डराउने रहेनछु। धेरै पहिले हाम्रो छेमाको घर जाँदाखेरि चाहिँ यो पुल थिएन, सायद लोकेसन पनि एक्ज्याक्टली यही लोकेसनमा थिएन होला, अन्यत्र कुनै पर या वर कतै थियो। र त्यो चाहिँ हावाहुरीले, मलाई एक्ज्याक्टली थाहा भएन कति सालमा हो, हावाहुरीले चाहिँ ठुलो क्षति पुर्याएर धेरै धनजनको चाहिँ नोक्सान गरेको थियो। नदीमा होइन अव्यवस्थित तरिकाले छरिएर बसेका वायरहरू, यो लठराहरू चाहिँ थियो। र मलाई याद छ, हामी चाहिँ किस्तीमा यानि कि डुङ्गामा पारीदेखि चाहिँ वारी आएको थियौँ यो कालीगण्डकी क्रस गरेर। सायद त्यो चाहिँ मेरो जिन्दगीको पहिलो सवार थियो डुङ्गाको। हुन त डुङ्गामा खासै सवार गरेको छैन म विदेशमा त, अब विदेशको कुरै नगरौँ होइन, यहाँ हाम्रो चाहिँ आफ्नो देश नेपालको चाहिँ कुरा गर्नुपर्छ। ल, म चाहिँ अहिले ट्याक्कै स्याङ्जामा आइपुगेँ। दुई पटक स्याङ्जामा आएँ, एकचोटि चाहिँ पक्की पुलबाट आएँ स्याङ्जामा, अर्को पटक चाहिँ झोलङ्गे पुलबाट, यानि कि आज दुई पटक स्याङ्जामा आएँ। स्याङ्जाका दाजुभाइ दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ मिठो कमेन्ट गरिदिनु होला है यो पदम दाजुको मेहनतलाई। यो स्याङ्जाको भूमिबाट अब हामी जानुपर्छ आफ्नै भूमि पाल्पामा। ल, आफ्नै भूमि पाल्पातर्फ जानुपर्छ है। ल, मैले चाहिँ सकेसम्म आज दुइटै च्यानलमा एक एकवटा भिडियो पुर्याउनु पर्ने मेरो आजको टार्गेट थियो। तानसेन माथि भन्ने मेरो आफ्नो च्यानल र पदम राणा 9546 त्यो पनि मेरो आफ्नै भयो, दुइटै आफ्नै भयो। तर तानसेन माथि चाहिँ एउटा नयाँ होइन, नयाँ उर्वरा भन्दै गरौँ त्यसलाई चाहिँ नयाँ उब्जिएको, अहिले भर्खरै भर्खरै होइन जन्मिएको, बल्ल बल्ल तल्ल 100 मात्रै सब्सक्राइबर पुगेको च्यानल हो। त्यसलाई पनि माया साथ सपोर्ट गरेर सबैजनाले जोइन गरिदिनु होला। हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। यहाँ चाहिँ मजाले माछा मार्दै हुनुहुन्छ, सायद देख्नु भएको छैन होला। यो अलिकति मैले यो सेल्फी मोड टाइपमा चाहिँ लिएको छु। ऊ त्यहाँनिर चाहिँ मजाले जाल हान्दै हुनुहुन्छ, सायद हजुरले देख्नु भएको छैन होला। दुईजना हुनुहुन्छ, एउटा पारी एउटा यता। जस जाँगरेको हातमा जाल, अल्छीको हातमा बल्छी भनेर भनिन्थ्यो पहिला पहिला बुढापाकाहरूले भन्नुहुन्थ्यो। किनभने अब अल्छी मान्छेले होइन बल्छी राख्यो दिनभरि सुत्यो, कहिले पर्न पनि सक्छ नपर्न पनि सक्छ। तर जाँगरेले भनेको झ्याम झ्याम जाल हान्ने अनि माछा मार्ने भनेर चाहिँ भन्नुहुन्थ्यो क्या बुढा पुराना पाकाहरूले त्यसरी भन्नुहुन्थ्यो। ल, अब चाहिँ म स्याङ्जा पुगेर पाल्पातर्फ फर्किँदै गरेको अवस्था छ। यो चाहिँ झोलुङ्गे पुल होइन, झोलुङ्गे पुलमा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भिडियो होइन, त्यस्तै गरेर फोटोहरू, टिकटकहरू आदि इत्यादि कुराहरू चाहिँ एक्टिभिटी चाहिँ पुलमा गर्नुहुन्छ, देखिन्छ नि त पुलमा होइन। त्यही भएर हामी पनि के कम होइन, पदम दाजु पनि आजको शनिबारको छुट्टी ट्याक्क जाने, रानीमहलको भिडियो बनाउने, रानीमहल वरपरका हरियाली दृश्य, अनि त्यस पछाडि हाम्रो चाहिँ उत्तर वाहिनी भएर बग्ने हाम्रो चाहिँ काली नदी, कति सुन्दर, कति शान्त, कस्तो मजाको वातावरण छ। गाडी बाइक हल्ला खल्ला छैन, केही छैन होइन। बजारको हल्ला खल्ला एक किसिमको हुन्छ नि त, त्यो धुलो धुवाँ त्योदेखि टाढा यसरी चाहिँ हप्तामा एकपटक भए पनि एटलिस्ट भ्लगिङ मार्फत यसरी चाहिँ भिडियो बनाउँछु मैले होइन, भ्लगिङ गर्छु, हजुरहरूलाई भिडियो देखाउँछु, जानी नजानी बोलेको छु, जे जस्तो जानेको छु त्यही बोल्ने त हो होइन। यता चाहिँ सेल्फी खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डिस्टर्ब नगरौँ, एकछिन यसरी बसेर बोलौँ। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ हजुरहरूले केही गर्नु पर्दैन, यसरी चाहिँ मेहनत गरेर बनाएको भिडियोलाई चाहिँ ट्याक्क लाएर बेल आइकनमा थिच्ने होइन, अनि त्यस पछाडि सब्सक्राइब गरिदिने, अनि मिठो कमेन्ट गरिदिने र हाम्रा आफन्तहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ ट्याक्क सेयरको बटन थिचेर ट्याक्क सेयर गरिदिने, ताकि उहाँहरूले पनि हेर्नुहुन्छ यति सुन्दर ठाउँ होइन। यस्तो चाहिँ पदम राणाले जानी नजानी बनाएको भिडियो होइन, हजुरहरूले चाहिँ यसरी सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो भने बिस्तारै अब यो तानसेन माथि भन्ने चाहिँ 100 हुँदैछ भने हजुरको यो पदम राणा 9546 यो चाहिँ 1000 पुगिसकेको छ। हजुरहरूको साथ सपोर्ट माया होइन ले चाहिँ 1000 पुग्न सफल भएको छ र त्यसलाई चाहिँ अझै बढाउँदै लिएर जाउँ भनेर चाहिँ म यसरी लागि परेको छु। हजुरहरूलाई चाहिँ हाम्रो पाल्पा वरपर लगायत होइन स्याङ्जा पनि देखाइहालेँ। अब यस्तै गरेर इन फ्युचर यदि मौका मिल्यो भने, समयले साथ दियो भने अन्यत्र कुनै रमणीय ठाउँ यस्ता चाहिँ अब धार्मिक स्थलहरू भए, पर्यटकीय स्थलहरू भए, यस्ता स्थलहरूको चाहिँ म भिडियो बनाएर अझै धेरै हजुरहरूमाझ प्रस्तुत गर्न सकौँ। अब यसको लागि चाहिने भनेको चाहिँ फेरि घुम्दै फिर्दै कुरा त्यही आउँछ, हजुरहरूको एक सब्सक्राइबले नै हो है। ल यति भन्दै म चाहिँ अब अगाडि बढ्छु। पुलको चाहिँ लगभग लगभग बिच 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 जस्तोमा चाहिँ सेन्टर जस्तोमा चाहिँ आएको छु। बाइक चाहिँ ऊ त्यहाँ तल छ मेरो बाइक, यहाँबाट चाहिँ अलिअलि देखिन्न होला, ऊ त्यहाँनिर राखेको छु। दरबारको भिडियो चाहिँ मैले बनाइसकेँ, त्यो चाहिँ एउटा च्यानलमा अपलोड हुन्छ भने यो चाहिँ अर्को च्यानलमा इन डिफ्रेन्ट च्यानल है, दुईवटा भिडियो चाहिँ, एउटा यो पुल र अर्को चाहिँ दरबार, यसलाई चाहिँ दुईवटा कम्बिनेसन हुन त एकै ठाउँमा मिसाएर राख्दा पनि अझ स्तरीय अझ राम्रो हुन्थ्यो होइन। तर म किनभने अब म हप्तामा एकपटक यो शनिबारको दिन मात्र समय मिल्ने भएको हुनाले मैले चाहिँ बाँड्नुपर्छ, किनभने दुइटै च्यानलमा चाहिँ। हेलो नमस्कार हजुर, नमस्कार, कहाँदेखि आउनुभयो सर? रानीमहल। राम्रो छ कि रमाइलो छ होइन सर? ल सर, इन्जोय सर, इन्जोय, हस् welcome. ल अब यो झोलुङ्गे पुलको आजको यात्रा पनि लगभग लगभग सकिन लागिसकेको छ। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, के जस्तो लाग्छ। नमस्कार सर, नमस्कार। धम धडाक photo video, okay sir, photo video चल्दैछ यहाँ जे होस्। तर जे होस् आज यहाँ आउने जति पनि गेस्टहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ, आन्तरिक तथा बाहिरी पर्यटनहरू जति पनि आउनुभएको छ, उहाँहरूलाई चाहिँ आज निकै कष्ट भयो होला, दुःख भयो होला। किनभने बाटो मेन्टेनेन्स अब यसको चाहिँ अलिकति हुन्छ नि, अलिकति होइन, पहिले अग्रिम सूचना दिएर यसरी चाहिँ रानीमहलको बाटो मर्मत हुँदैछ भनेर अलिकति पर्यटनहरू चाहिँ बाहिरको मात्र नभएर देशका आफ्ना आन्तरिक पर्यटनहरूलाई पनि सुझाव जानकारी गराउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने सबैले एउटा सूचना चाहिँ पाउनु सबैको अधिकारको कुरा हो होइन। अब यसरी चाहिँ जोखिमपूर्ण यात्रा गर्नु चाहिँ एकदम कष्टकर पनि भयो हामीलाई आउनको लागि होइन। अब म त अब नजिकैको हो, ठिकै छ, अब मसँग प्रशस्त समय पनि छ, म घुमेर बिस्तारै कोरिडोरको बाटो जाउँला। तर टाढा टाढाबाट आउने पर्यटकहरूलाई चाहिँ अलिक धेरै कष्ट हुन्छ कि उहाँहरूलाई अब थाहा पनि नहोला यो रुटको बारेमा, अब फर्केर जानु पर्यो होइन, उहाँहरूलाई चाहिँ अलिक धेरै समस्या हुन्छ कि जस्तो पनि लाग्छ। एनिवे जे जस्तो भए पनि सूचना चाहिँ अलिक प्रष्ट रूपमा सबैले देख्ने सुन्ने गरी थाहा पाउने गरी सूचना चाहिँ जारी गर्नुपर्छ। अब आजकल अब सामाजिक सञ्जालको युग छ होइन, अब सामाजिक सञ्जालमा राखिदिए पनि भयो, या चाहिँ बाटोमा एउटा हल्का बोर्ड लेखेर चाहिँ ल यसरी चाहिँ मर्मत हुँदैछ बाटो चाहिँ, यो बाटो प्रयोग नगर्नु होला या चाहिँ यसरी जानु होला या चाहिँ जानको लागि चाहिँ उपयुक्त छैन भनेर चाहिँ प्रष्ट रूपमा बताइदिनु भयो भने चाहिँ यसरी चाहिँ मेरो जस्तो हालत आज जुन मैले भोगेँ होइन, यति डराएँ, यति डराएँ। यो हाम्रो श्री खरक हो कि के हो, श्री खै के हो यो माथिको ठ्याक्कै, शिखर डाँडा, शिखर डाँडा नै हो क्या हो, को चाहिँ एकदम जोखिम यात्रा भयो। यस्तो चाहिँ सकेसम्म चाहिँ अरूलाई नपरोस् भन्छु। त्यही हो आजको यो भिडियोमा यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार, झोरले।